नमस्कार आदरणीय दर्शक महानुभावहरू, नेपाल पोस्ट डेलीको यो विशेष बहसमा यहाँलाई म स्वागत गर्न चाहन्छु, मनोज पटेल। र आजको बहसमा हामी पर्सा जिल्ला र अझ भनौँ भने नेपालको आर्थिक नगरी वीरगञ्ज, जुन एउटा राष्ट्रिय राजनीतिको पनि केन्द्रबिन्दु रहँदै आएको र वीरगञ्जको सडक फराकिलो गर्ने विषयमा भइरहेको विवाद अहिले एकदमै जल्दो बल्दो यो जुन विवाद छ, यो विवादको विषयमा हामी बहस लिएर छलफल लिएर उपस्थित भएका छौँ। र आज हामीसँग छलफल गर्नको लागि वीरगञ्ज युवा तथा व्यापारी सडक पीडित सङ्घर्ष समितिका अध्यक्ष कुन्दन रौनियारजी हुनुहुन्छ र त्यसै गरी वीरगञ्ज बचाउ सङ्घर्ष समितिका पूर्व अध्यक्ष तथा सञ्चारकर्मी जवाहर प्रसाद गुप्ताजी पनि हामीसँग छलफलको लागि हुनुहुन्छ। सर्वप्रथम म उहाँहरूलाई मेरो यो कार्यक्रममा स्वागत गर्न चाहन्छु। यहाँहरूलाई स्वागत छ।
धन्यवाद।
कुन्दनजी, यहाँ युवा पनि हुनुहुन्छ र युवाहरूलाई नेतृत्व गर्दै र खास गरी वीरगञ्जको मुख्य बाटोमा जुन त्रिभुवन राजपथमा जुन भएका घरहरू छन्, त्यो घरहरूसँग सम्बन्धित व्यक्तित्वहरूलाई, युवाहरूलाई एकत्रित गरेर तपाईँ एउटा सङ्घर्ष समिति बनाएर नै होइन यो तोड्नुपर्छ अथवा आवश्यकता अनुसार तोड्नुपर्छ, कमसेकम क्षति हुनुपर्छ भन्ने आन्दोलनमा लागिरहनु भएको छ। तर सडक डिभिजन कार्यालयले स्पष्ट भनिसकेको छ, स्थानीय प्रशासनले पनि स्पष्ट गरिसकेको छ, सडक डिभिजन कार्यालयले बाटो यदि तोड्छ भने स्थानीय प्रशासनले सुरक्षा दिन्छ, शान्ति सुरक्षाको व्यवस्था गर्छ, कुनै बाधा उत्पन्न हुन दिन छैन भनेर स्थानीय प्रशासनले भनिसकेको छ। यस्तो अवस्थामा अझ पनि तपाईँहरू आफ्नो आवाजलाई बुलन्द गर्दै हुनुहुन्छ, के लाग्छ यहाँहरूको मागको सुनवाई हुन्छ?
हाम्रो माग जायज हो, किनभने हामीसँग यो जति पनि हामीलाई पत्रकारहरू विभिन्न सञ्चार माध्यमहरूमा अतिक्रमण भन्ने जुन शब्द लिएर आउनुभएछ यहाँहरूले, त्यसको हामीले घोर विरोध गर्छौँ। हामीले कसैको जग्गा अतिक्रमण गरेको होइन, त्यसको हाम्रो जग्गा हाम्रो पुरा पूर्वकालदेखि नै हाम्रो बाबुबाजेको पैतृक सम्पत्ति हो होइन, जसलाई हामीले नेपाल सरकारले त्यसको लाल पूर्जा समेत हामीसँग छ होइन। सरकारले विभिन्न चरणबद्ध तरिकामा त्यति बेलाको आवश्यकताको हिसाब थियो, जुन बेला अरू वीरगन्जमा विकल्प थिएन, भन्सारबाट मालवाहक जाने भनेर त्रिभुवन राजपथ कायम गरियो होइन। तर पछि 2044 सालमा विमल प्रसाद श्रीवास्तवजीले के हेर्नुभयो भने बजारबाट गाडी घोडाहरू जाँदाखेरि धेरै समस्याहरू उत्पन्न हुन्छ, त्यसको उहाँले आधारमा यहाँका स्थानीय नेता र प्रतिनिधिहरू सबै मिलेर सेकेन्ड बाइपासको निर्धारण गर्नुभयो 4 लाइनको, ठिक छ। त्यसपछि पनि त्यो मापदण्डले पुग्दैन भनेर पनि यति टाँसिएर सेकेन्ड बाइपास पनि बनाइएको छ। त्यही अवधारणाको नीतिगत नै त्यो सेकेन्ड बाइपास पनि बनाइएको हो। जब यहाँका विकास प्रेमीहरू जुन हाम्रो भनौँ हाम्रो बुवा हजुरबुवाहरू हुनुहुन्थ्यो, हाम्रै जग्गाबाट त्यो जग्गा चाहिँ अधिग्रहण गरेर नेपाल सरकारले त्यो वैकल्पिक बाटो बनाएको हो र हामीले त्यसलाई बनाउन पनि दिएको छौँ। थुप्रै ठाउँको संरचना अहिले हेर्नुहोस् नेपालभरिमा, जसरी काठमाडौँको कुरा गरौँ होइन, काठमाडौँको सन्दर्भमा के छ भने हाम्रो न्यु रोडतिर जानुहोस्, पुरानो संरचना हो, मेन बस्ती नै पहिलाको काठमाडौँ भनेको त्यही हनुमान ढोका साइडतिरकै हो होइन। त्यहाँ यति भिडभाड छ, त्यहाँ अनवे छ, घुमेर आउनुपर्छ, आधा घन्टा एक घन्टा लाग्छ होइन। बसन्तपुरमा हेर्नुहोस् त्यहाँ जन्जिर लगाएको छ, त्यहाँ गाडी जान दिँदैन, किनभने पुरानो ऐतिहासिक संरचनालाई बचाउनलाई हो होइन।
जवाहरजी, म कुन्दनजीलाई यहीँनिर रोक्छु। जवाहरजी, कुन्दनजीले भन्नुभयो हाम्रो माग जायज छ, हाम्रो मागमा सरकारको कमिटमेन्ट हुनुपर्छ, यो सुन्नुपर्छ उहाँले भन्नुभयो। लाल पूर्जा पनि छ हामीसँग, त्यो पनि भन्नुभयो। तर पटक पटक कुराहरू समाचारहरूमा आएको छ, सडकको बाटो जसको 10 धुर छ उसले 15 धुर बनाएको छ, थुप्रै ठाउँमा च्यापिएको देखिएको छ। तपाईँलाई लाग्दैन त्यसलाई हटाउनुपर्छ?
धन्यवाद मनोजजी र दर्शकवृन्दमा मेरो जवाहर प्रसाद गुप्ताको नमस्ते। सर्वप्रथम त हेर्नुहोस्, यो चाहिँ के छ भन्दाखेरि वीरगन्जमा च्यापिएको जुन छ कुनै पनि अब जस्तै कि हामीहरूले तपाईँले कुरा गर्नुभयो अति
थुप्रो व्यक्तिले सडक अतिक्रमण गरेछन्, चापेछ, थोरै जग्गा छ तर त्यसलाई अलि बढी चापेर बनाएको छ।
त्यो बढी च्यापेको जग्गाहरू बिचमा पनि नगरपालिकाले चाहिँ क्राउन प्लाजा होटलनिर अलिकति अलिकति च्यापेको त्यो पनि खाली गराइसकेको छ। अब रह्यो जहाँसम्म कुरो के छ भन्दाखेरि सबैको पहिले त बुझ्नुपर्छ कि वीरगञ्ज जति पनि मानिसहरू बस्या छ त्यो चाहिँ यो सडक त्रिभुवन हाइवे भन्दा पहिले नै विस्थापित यो स्थापना भइसकेको थियो।
बसेको छ,
तर के छ भन्दाखेरि अब सरकारले बाटो त कहीँ कहीँबाट निकाल्ने गर्छन्, सरकारले गर्यो यो त्रिभुवन राजपथ हाइवे कायम गर्यो यसलाई, किनभने कि रक्सौल मुहान रक्सौलबाट हुँदै यो चाहिँ त्रिभुवन राजपथ यातायात त्यही थियो बाटो चाहिँ।
व्यापार हुन्थ्यो।
अबको संरचना के छ भन्दाखेरि यो त्रिभुवन राजपथलाई हामीहरू हाइवे हिजोको दिनमा चाहिँ सरकारले चाहिँ यो स्थापना गरेको हो। तर के आजको दिनमा के छ भन्दाखेरि त्रिभुवन राजपथ अहिले चाहिँ यसलाई चाहिँ इन्डियाले पनि रक्सौल जुन छ यो नाका रक्सौल, यो नाकाबाट रक्सौल चाहिँ त्यहाँका सांसद विधायकहरूले पनि त्यहाँ बचाउनको लागि, वीरगञ्ज बचाउनको लागि त्यहाँ लक्ष्मीपुरबाट हाइवे निकालिदिएको छ। एसियन आइसिपी चाहिँ सिधा परवानीपुरबाट चाहिँ कन्भर्ट गरिसकेको छ। त योभन्दा पनि पहिले चाहिँ हामीहरूको भौतिक निर्माण मन्त्री हुनुहुन्थ्यो विमलेन्द्र निधिज्यू, उहाँ पनि हामीहरूले त्यो गरे। हामीहरू प्रधानमन्त्रीज्यूसँग पनि पहिले हामीहरू भट्टराईजी हुनुहुन्थ्यो, बाबुराम भट्टराई, त्यहाँ उहाँहरू पनि हामीहरू डेलिगेसन गएको हो। प्रचण्डज्यू पनि हामीहरूको प्रधानमन्त्री हुँदाखेरि उहाँ पनि डेलिगेसन गएको हो। हामीहरू सुशील कोइराला पनि हुँदाखेरि हामीहरू डेलिगेसन गएको। किनभने यो वीरगञ्जको संरचना 100 वर्ष पुरानो ऐतिहासिक इतिहास बोकेको यो संरचना हो, वीर शमशेरले बसाएको संरचना हो यो चाहिँ। यो वीरगञ्जलाई चाहिँ तपाईँको यसलाई चाहिँ आजको दिनमा तपाईँ जुन कुरा गरिराख्नु भएको छ, च्यापिएको छ भनिकन अतिक्रमण गरिएको छ, नेपाल सरकारले बारम्बार अतिक्रमण गरिएको छ। जब अतिक्रमण गरिएको छ भने आज मात्रै किन तोडियो? किन मतलब कि 10 वर्ष अगाडि नेपाल सरकारले तोडेन, 15 वर्ष अगाडि किन तोडेन, किन अतिक्रमण जग्गा चाहिँ झिकेन? आज चाहिँ तपाईँ यो वीरगञ्ज जब सहर बसिसकेको छ, कसैले पनि वीरगञ्जवासीले अतिक्रमण गरेको छैन, सबैसँग लाल पूर्जा छ, नेपाल सरकारकै दिएको लाल पूर्जा हो, कुनै भारत सरकारले दिएको यो लाल पूर्जा होइन। नेपाल सरकारले जब त्यो लाल पूर्जा जब दिएको छ भने उनी नेपाल सरकारले नि चाहिँ यसलाई चाहिँ अतिक्रमण भन्दाखेरि सडक विभागले यो चाहिँ कहीँ मतलब कि सबै मानिसलाई चाहिँ एउटा पीडा चाहिँ दिने एउटा कुरा गरिराखेको छ। अतिक्रमण शब्द भनेको चाहिँ कसलाई अतिक्रमण भनिन्छ?
म सरलाई यहीँ रोक्छु। जस्तै कि यहाँले भन्नुभयो व्यापारिक मार्ग ट्रान्सफर भएको छ, आइसिपीतिर 6 लेन बन्दैछ, उताबाट व्यापार अब हुन्छ। यसलाई यो अब कहिले पनि निकट भविष्यमा, अब आगामी दिनमा कहिले पनि यो व्यापारिक राजमार्गको रूपमा प्रयोग हुँदैन यो त्रिभुवन राजपथ, त्यो सही कुरा हो। तर 1100 गण्डकदेखि लिएर वीरगञ्जको मुख्य बाटोमा 1100 को हाराहारीमा घरधनीहरू छन्। तर पुरै वीरगञ्जको क्षेत्रफललाई हेर्ने हो भने 5-6 हजार 4000 भन्दा बढी घरधनीहरूलाई पीडा हुने गरी दिनहुँ ट्राफिक व्यवस्थापन को समस्याहरू भइरहेको छ। जान एकदमै कठिनाइ हुन्छ, बजारमा किनमेल गर्न पनि गाह्रो भइरहेको छ, व्यापार गर्न गाह्रो भइरहेको छ, जग्गा राख्नलाई, गाडी राख्नलाई पनि बजारमा ठाउँ छैन। यस्तो ट्राफिक व्यवस्थापन अस्तव्यस्त भइरहेको सन्दर्भमा तोड्नु उचित हुन्छ कि हुँदैन, तपाईँलाई के लाग्छ?
जहाँसम्म रह्यो कि ट्राफिकको कुरो गर्नुहुन्छ भने यो सरकारको चाहिँ यो काम हो ट्राफिक व्यवस्थापन गर्ने। र बजारमा चाहिँ हिँड्नलाई अप्ठ्यारो हुन्छ, तपाईँ हिँड्दाखेरि गाडी लिएर हिँड्नुहुन्छ, त्यो गाडी चाहिँ तपाईँलाई चाहिँ यी आधी आधी घन्टा एक एक घन्टा निकाल्न चाहिँ अप्ठ्यारो हुन्छ। तर
म यहाँनिर यहीँनिर रोक्छु। म कुन्दनजीलाई तिर म आउन चाहन्छु। कुन्दनजी, के लाग्छ, जनसङ्ख्या वृद्धि भएको हो, गाडीको चाप बढेको हो, अथवा ट्राफिक व्यवस्थापन गर्न नसकिएर वीरगञ्जको ट्राफिक व्यवस्था अस्तव्यस्त भएको हो, के लाग्छ यहाँलाई?
मनोजजी, मेरो विचारमा के लाग्छ भन्दाखेरि यो धारणा आजको हामीले प्रेस विज्ञप्तिमा पनि त्यो धारणालाई एकदम प्रष्ट रूपमा प्रस्ट्याएका छौँ त्यसलाई पनि। तर यहाँहरूलाई म एकपल्ट फेरि जानकारी गराउन चाहन्छु भने वीरगञ्ज भनेको बाटोले झेलिएको सञ्जाल छ, सबै एक अर्कोबाट गाँसिएको छ होइन। मेन रोडकै कुरा नगर, अरू अरू ठाउँमा त गल्ली गल्लीमा एम्बुलेन्स नै छिर्ने अवस्था छैन, त्यहाँ मान्छेको मृत्यु पनि हुन गइरहेछ, आगलागी भएर दमकल नपुगेर महल्ला नै ध्वस्त हुने स्थिति छ, त्यहाँ पनि व्यवस्थापन हुनुपर्यो। र यहाँ नियमित ट्राफिक व्यवस्थापन गरेर गयो भने समस्या आफै निदान हुन्छ। कसरी म भन्न चाहन्छु भने हाम्रो जसरी यो घन्टाघर चोक ल्याउँ र माई स्थान, त्यसपछि आदर्शनगर, माई स्थानदेखि सबभन्दा पहिला हामी घन्टाघरको बिचको बाटोको सन्दर्भमा म कुरा गर्छु। साइडमा हेर्नुहोस्, सरकारले पेटी भट्काएर सडकलाई चौडा गरिसकेको छ, तर त्यहाँ विभिन्न प्रकारका पोलहरू लागिरहेका छन्। त्यहाँ जाम रहेर त्यहाँ ट्राफिकको के हुन्छ भने पार्किङको व्यवस्था गरिएको छ। कहीँ पनि नेपाल अधिराज्यमा जहाँ टु वे छ त्यहाँ पार्किङ हुँदैन। त्यसलाई घन्टाघरमा व्यवस्थित गरिदियो भने र ई रिक्सालाई त्यो हामीले हेर्नुहोस्, बाटो भनेको के हो, मान्छे आवत जावत गर्ने, किनमेल गर्न जाने, मोटरसाइकल साइकल चलाउने हो। तर यहाँको दुर्दशा भनौँ या व्यवस्थापनको फितलोपन भनौँ, त्यो हेर्नुहोस्, त्यो बाटोमा तरकारी बेचेर मान्छेले भ्याइ नभ्याइ छ। नगरपालिकाले पनि धेरैपल्ट पहल गर्छ, तर जस्ताको त्यस्तै छ। त्यसलाई परिवर्तन गर्यो भने आजको मेन चाप के छ भने ई रिक्सा जथाभावी रोकिदिने, त्यसले गर्दा पनि अहिले जामको समस्या वीरगन्जमा उत्पन्न भएको छ। त्यसलाई त्यही तरकारी बजारबाट नै निकालेर भिर्ता डाइरेक्ट पठायो भने यहाँ जामको त समस्यै मैले देखिरहेको छैन। ट्राफिकलाई व्यवस्थापन गर्यो, सरकारसँग चारवटा जग्गा छ, घन्टाघरको छेउमा तपाईँको रेलवेको जग्गा, त्यहाँ पार्किङ गर्न मिल्छ। आदर्श नगरको पछाडि हेर्नुहोस् त्यत्रो ठुलो जग्गा छ, त्यहाँ पनि पार्किङ गर्ने अहिले हामीले सुनिरहेको छु व्यवस्थापन गर्छ। त्यसपछि तपाईँको मालपोततिर हेर्नुहोस्, त्यहाँ पनि अहिले जग्गाको व्यवस्था छ मालपोतको अगाडि, त्यहाँ पनि व्यवस्था गऱ्यो भने जाम त लाग्ने कुरै आउँदैन वीरगन्जमा। यसलाई नै व्यवस्थित गरेर हिँड्यो भने आवश्यकताको आधारमा भोलि वीरगन्ज पनि विस्तार हुँदैछ, अलिअलि केही गरेर विकास कसरी आज झन् राम्रो त्यसलाई डेभलप गर्ने भने त्यस्तो धारणा ल्याउनु पर्यो। यो होइन कि मेन रोडलाई मात्र तुडेर विकास हुन्छ र कहीँ, भन्नुहोस् न दाजु। अरू अरू गल्लीमा त एम्बुलेन्स पनि जाँदैन, त्यसको पनि एउटा नीति निर्णय बनाएर त्यो गल्लीलाई पनि एउटा सीमित दमकल जाओस्, आगलागी भए पनि एम्बुलेन्स जाओस्, त्यसको पनि सहज वातावरण गर्नुपर्छ भनेर म यहाँ एउटा धारणाको साथ राखेको छु। किनभने ट्राफिक व्यवस्थापन गऱ्यो भने वीरगन्जको आउने विगत भनौँ दसौँ वर्षको लागि अहिले जामको जुन समस्या छ त्यो हराउँछ।
जवाहरजी, यहाँ आफै सञ्चारकर्मी पनि पत्रकार पनि हुनुहुन्छ, यहाँ के लाग्छ उहाँहरूले विरोध गरिरहनु भएको छ? तपाईँ आफै पनि विगतमा वीरगञ्ज बचाउ सङ्घर्ष समितिको अध्यक्ष हुनुहुन्थ्यो, वीरगञ्ज बचाउनुपर्छ, व्यवस्थित गर्नुपर्छ भन्ने अभियानमा यहाँ लाग्नु भएको थियो। एक ठाउँको लागि एउटा नियम, एक ठाउँको लागि एउटा नियम हुन्छ। जब त्रिभुवन राजमार्गमा सिमरा, जितपुर लगायतका ठाउँहरू टुटिरहेको छ भने वीरगञ्ज पनि टुट्नुपर्छ, के लाग्छ यहाँलाई?
नागढुङ्गा।
हेर्नुहोस्, जहाँसम्म रह्यो कि सिमरा, जितपुर अरू अरू ठाउँको यो चाहिँ तपाईँले जुन चाहिँ भन्नुभएको छ ठिक छ। म पनि एउटा भूकु सञ्चारकर्मीबाट निस्केको हुँ, तर के छ भन्दाखेरि म एउटा तपाईँलाई चाहिँ प्रष्ट रूपले भन्न चाहन्छु, वीरगन्जको अवस्था र जितपुर र परवानीपुरको अवस्थामा आकाश जमिनको फरक छ। त्यहाँनिर हुन त हामीहरूकै दाजुभाइ उहाँहरू पनि हुन्, यहाँ कि उहाँहरू पनि हामीहरूसँग जोडिएको हुनुहुन्छ। उहाँहरूको पनि जग्गा आज जस्तै कि हेटौडामा चाहिँ तपाईँको सिमेन्ट कारखानाबाट चाहिँ जुन बाटो निकाल्दैछन् उनीहरूले, त्यसलाई वैकल्पिक बाटोको रूपमा चाहिँ निकालेर चाहिँ त्यो व्यवस्थित गर्ने त्यहाँनिर सरकार चाहिँ त्यो लागि छोडेको छ। त्यस्तै गरेर पनि हामीहरूको पनि चाहना थियो कि जितपुर नटुटोस्, परवानीपुर नटुटोस्, त्यसलाई वैकल्पिक बाटोबाट निकालेर उनीहरूलाई जोगाउनु पर्छ भनिकन सरकारले यो चाहिँ ल्याउनु पर्ने थियो। तसर्थ अब ल्याएन, किन ल्याएन त्यो चाहिँ हामीहरूको कुरो होइन, त्यो सरकारको कुरो हो। तर वीरगञ्ज चाहिँ आज चाहिँ यति नै सञ्जाल भएको बाटै बाटो भएको छ। यो बचाउनुको लागि पनि बाइपास चाहिँ निर्माण गरिएको, यो चाहिँ आज आइसिपी चाहिँ निकालिसकेको छ। वीरगञ्जको संरचना हामीहरूको सयौँ वर्ष पुरानो संरचना हो, यसलाई चाहिँ हामीहरूले जोगाउनु पर्छ। किनभने कहीँको पनि तपाईँको संसारमा वर्ल्डको कहीँ पनि तपाईँ हेर्नुहोस्, वीरगञ्ज मात्रै होइन, संसारको सबै ठाउँमा तपाईँ हामीहरू पनि पत्रकार मित्रहरू पनि हामीहरू पनि गएको छौँ, घुमेका छौँ। दिल्ली, कलकत्ता, बम्बे हर ठाउँको संरचनामा के छ भन्दाखेरि नयाँ दिल्ली पुरानो दिल्ली, नयाँ पटना पुरानो पटना, त्यस्तै हामीहरू ठिक छ। हामीहरूले विकास गर्नको लागि बाटो चाहिँ फराकिलो बाधक कोही पनि बनेको छैन। तपाईँलाई चाहिँ चाहिएको, तपाईँलाई अगर सरकारले चाहिएको छ अलिकति जग्गाहरू यहाँका जग्गा धनीहरूसँग होइन तपाईँहरू अलिक फराकिलो गरिदिनुहोस्, पारिदिनु पऱ्यो भनिकन यदि सबै सद्भाव रूपले यदि उनीहरूले अलिकति न्यूनतम क्षति पारेर यो सरकारले यदि यसलाई चाहिँ जोगाइदिएको खण्डमा सबै खुसी खुसी चाहिँ परिवर्तन नयाँ वीरगञ्ज हामीहरूको पुरानो वीरगञ्जलाई चाहिँ यसलाई चाहिँ यथावत राखेर पुरानो अलिकति संरचनालाई चाहिँ तलमाथि गरेर फेरेर नै यसलाई चाहिँ जोगाएको खण्डमा यो चाहिँ विकास राम्रो हुन जान्छ, यो सडक राम्रो हुन जान्छ, नराम्रो होइन। किनभने बाटो चारैतिर भएको ठाउँलाई चाहिँ कसैले पनि तोड्दैन र हामीहरूको जहाँसम्म विकास प्रेमी यो बाधकको रूपमा कोही पनि बन्दैन। किनभने म पनि एउटा पीडित भएको व्यक्ति हुँ, घर चाहिँ मेरो पनि भत्किने अब नेपाल सरकारको हिसाब किताबमा छ। तसर्थ म के भन्न चाहन्छु भने पीडित आज जति पनि वीरगञ्जका पीडितहरू छन्, गण्डकदेखि लिएर छपकैयासम्म तपाईँ हेर्नुहोस्, घना बस्तीले भरिएको छ। कुनै पनि ठाउँको चाहिँ घना बस्ती तोडिँदैन। त्यसको विकल्प नभएको खण्डमा त्यसलाई विकल्प चाहिँ ल्याइन्छ। तर यहाँ त अलरेडी विकल्प तयार भएको छ तपाईँको। यसलाई चाहिँ सरकारले परिवर्तन पनि गर्न सक्छ। किनभने यो आखिरमा सरकार प्रतिनिधि जुन नेताहरू ज्यूहरू हुनुहुन्छ, जति पनि कुनै पनि दलका नेताहरू हुन्, चाहे एमाले, काङ्ग्रेस, फोरम, जुन पनि उहाँहरू चाहिँ यही जनताबाट चाहिँ जितिएर गएको हो। उहाँहरू नै यहाँ यो चाहिँ जोगाउनुको लागि चाहिँ उहाँहरूले पनि प्रयास गर्नुपर्छ। वीरगञ्जको जनताहरू यही माग राखिएको छ, आजको चाहिँ माग यही हो तपाईँलाई चाहिँ।
कुन्दनजी, लचिलो कुरा गर्नुभयो जवाहरजीले, राज्यलाई चाहियो भने हामी अलिकता लचकता पनि अपनाउँछौँ। के छ विकल्पमा? 25 मिटर नै तोड्नुपर्छ या कम क्षति गरेर या कमै तोडेर पनि हुनसक्छ कि? र त्यो यदि तोड्नै पर्ने अवस्था आयो भने यो वीरगञ्ज युवा तथा व्यापारी सडक पीडित सङ्घर्ष समितिको माग के छ? कहाँसम्म तपाईँहरू लचकता अपनाउन सक्नुहुन्छ?
हाम्रो के छ भन्दाखेरि दाजुहरू, हाम्रो सर्वसमितिले पास गरेका छौँ के गर्ने, यसको उपाय कसरी जाने, कसरी गर्दा राम्रो हुन्छ। यसमा हामीले आफ्नो सङ्घर्ष समितिको नाम पनि तपाईँ ध्यानले हेर्नुहोस्, त्यसमा हामीले लेखेका छौँ वीरगञ्ज युवा तथा व्यापारी सङ्घर्ष पीडित समिति।
समिति
किन भन्दाखेरि यसमा घरधनी मात्र पीडित छैनन्, व्यापारीहरू पनि पीडित छन्। किनभने आज उनीहरूले एउटा पसल सञ्चालन गर्नलाई लाखौँ रुपियाँ ऋण लिएको छ, कुनै सरकारी संस्थाबाट, कुनै ब्याङ्कबाट, होइन, आफ्नो परिवारको जीविका चलाइरहेको छ। ल आजको दिनमा उनीहरूसँग केही पनि छैन भने मान्छेहरूले के भरोसामा दिएको छ भने पसल त छ उसको, अब त्यो अस्तित्व नै उसको गुम्ने स्थिति आइसक्यो। एउटा फर्निचर बनाउँदाखेरि लाखौँ रुपियाँ खर्च भइरहेछ आजको दिनमा। अब त्यो सरकारले तोडफोड गर्यो भने त्यो फर्निचरको मूल्य कति हुन्छ? लाखौँ खर्च, त्यो 5,000 पनि त्यो लकडीको भावमा जान्छ। उनीहरूले राखेको सामान भनौँ न 100 रुपियाँ किनेको हुन्छ भने ग्राहकलाई बेच्छ भने 105 10मा बेच्छ, होइन। कुनै कुनैले त 95मा क्यास गर्नलाई त्यो पनि बेचेर उधारोमा त्यो पनि जसरी आफ्नो जीविका चलाइरहेको छ, होइन। तर त्यो तुड्यो भने त्यो सामानको मूल्य 50 रुपियाँ पनि अर्को पसलेले लिँदैन। भन्दाखेरि लचकता भनेको आवश्यकता अनुसार सर्वदलीय हामी बसेर लचकता जति आवश्यक छ भविष्य आउने, अब आजको भविष्य भनौँ ल ठिक छ, आज भनौँ न 5 मिटर दायाँ 5 मिटरको बायाँले आजको आवश्यकता पुग्छ।
लचकता कहाँसम्म अपनाउनुहुन्छ यहाँहरू?
अब भोलि आएर भन्छ 10 वर्षपछि फेरि त्यसलाई 20 मिटर गरौँ, त्यसरी हुँदैन कहीँ पनि। लचकता भनेको एउटा समान रूपले जे एउटा निर्णय गरिसक्यो त्यो भविष्यको लागि त्यही हुन्छ। त्यसको लागि हामीले अर्को वैकल्पिक उपाय खोजौँ। वीरगञ्जलाई जसरी यसलाई पुरानो वीरगञ्ज राखौँ, अरू ठाउँमा जसरी बसाउँछ। मेडिकल आयो दाइले भनेको हिसाबले आज त्यहाँनिर सहर बस्यो कि बसेन, गाउँ बस्यो कि बसेन, त्यहाँको जग्गाको मूल्य बढ्यो कि बढेन, त्यस्तो हामीले विकल्प खोजेर त्यस्तो ठाउँलाई प्रोत्साहन गरौँ, मान्छेलाई त्यहाँ बस्ती बसाउँ, त्यहाँ नयाँ नयाँ कुरा लिएर आउँ, हस्पिटल इत्यादि गर्न सकिन्छ र यसलाई जोगाउन पनि सकिन्छ। यो ठुलो ठुलो विषय छैन। तर केही पदरहरू जसले आफूलाई विकासको मसिया ठानिरहेका छन्, भन्छन् कि यो गर्ने त्यो गर्ने, तिनीहरूको झुन्ड हेर्नुहुन्छ भने 10 जना 20 जना छन्, होइन। हामी उनीहरूको पछाडि लागेको होइन, हामी आफ्नो विचारधारा प्रष्ट रूपमा हामीले राखिदिएका छौँ। के मार्फत भन्दाखेरि विज्ञप्ति मार्फत, पम्पलेट मार्फत हामी राज्यलाई पनि हामीले यही मार्फत जगाउनेछौँ र हाम्रो पीड मार्का के छ भनेर उहाँहरूले पनि हाम्रो समस्यापछि बुझिदिनुहुन्छ भनेर मलाई यो सरकार, नेपाल सरकार र अहिले रहेको सरकारप्रति मलाई पूर्ण विश्वास छ र यहाँ कुनै ठुलो त्यस्तो समस्या छैन। यहाँ केही तत्त्व सरारी
अन्तमा अब जस्तै कि कुन्दनजी, टुट्नै पर्ने यदि अवस्था आइहाल्यो, तोड्नै लाग्यो भने सरकारले यो तपाईँहरूको 1000-1500को हाराहारीमा घर छन्, व्यापारीहरू पनि त्यसैको 400-500को हाराहारीमा यहाँहरूले भन्नुभएको छ, 3000 व्यापारी भन्नुभएको छ, ठिक छ, 3000 व्यापारी र घरधनीहरू मिलेर टुट्नै पर्ने यदि अवस्था आइहाल्यो भने के गर्छ?
3000 व्यापारी छन्। हेर्नुहोस्,
तपाईँहरू उहाँहरूसँग डिफेन्स गर्न सक्नुहुन्छ?
राज्यले चाहेको बेलामा 2047 को जग्गा प्राप्ति ऐन हाम्रो जग्गा अधिग्रहण गर्छ भने हामी स्वेच्छाले दिन तयार छौँ, तर बल जब्ती जबरजस्ती गरेर हामीलाई गऱ्यो भने भोलि हाम्रो अस्तित्व नै जब समाप्त हुन्छ, हामी जब भोकमारीको नै चपेटामा पर्छौँ भने हामी त्यसरी पनि मर्छौँ, राज्यले हामी त्यसै पनि मर्छौँ भने हामीलाई डिफेन्स बाहेक अरू के उपाय छ त? हामी त हरेक नेताको घर दैलोमा पुगिरहेछौँ, दाइ अनुरोध विनुरोध गरिरहेछौँ। हामी एउटा अहिले सभ्य तरिकाले हिँडिरहेछौँ। हामीले कसै कुनै पार्टीको प्रतिकार गरेको छैन, हामी कुनै पार्टीलाई दोष प्रत्यारोपण पनि लगाएको छैन। हामी सबै पार्टीलाई अनुरोध गर्छौँ कि हाम्रो साथ उभिदिनु पर्यो, मानवताको नाताले हाम्रो साथमा उभिदिनु पर्यो भनेर म अनुरोध पनि उहाँहरूलाई गर्न चाहन्छु।
हवस् त कुन्दनजी, हामी छलफलको अन्तमा पनि छौँ। छोटो रूपमा 1 मिनटमा म यहाँको प्रतिक्रिया लिन चाहन्छु जवाहरजी। कुन्दनजी, यो सब कुरा भनिरहँदाखेरि वीरगञ्जमा एउटा समूह चाहिँ होइन तोड्नै पर्छ भनेर हस्ताक्षर अभियान, आन्दोलन, र्याली लगायतका कार्यक्रमहरू पनि गरिरहनु भएको छ। कसलाई हामी उहाँहरूको मागलाई जायज हो कि रौनियारजीहरूको माग जायज हो? यसमा जनता पनि अनभिज्ञ छन्, सरकार पनि अनभिज्ञमा कहीँ पर्ने हो कि जस्तो पनि सङ्केतहरू आइरहेको छ। के प्रतिक्रिया छ यहाँको?
अब हेर्नुहोस्, जहाँसम्म कि अब मनोजजी यो कुरोको विषयमा त के छ भन्दाखेरि हेर्नुहोस्, कुनै पनि मानिसको पीडालाई चाहिँ सबै मानिसले संवेदनाको रूपमा चाहिँ उभिनुपर्छ। उहाँहरू चाहिँ एउटा चाहिँ अब तोड्नुपर्छ भनिकन जुन सिग्नेचर अभियान र दुनियाँ मतलब कि देखाइराख्नु भएको छ, उहाँहरूलाई चाहिँ के छ भन्दाखेरि उहाँहरू यदि मेन रोडमा चाहिँ यदि भइदिएको भए, उहाँहरूको घर तोड्ने स्थिति आइदिएको भए उहाँहरू के गर्नुहुन्थ्यो? के यही सिग्नेचर अभियान चाहिँ जारी गर्नुहुन्थ्यो उहाँहरूले? तर होइन, पीडा सबैको पीडा हो। यो द्वन्द्व निप्टाउने कुनै कहीँबाट यदि सञ्चालित भएको छ भने उहाँहरूसँग यही तपाईँको यो च्यानलबाट म चाहिँ आग्रह गर्न चाहन्छु, यस्तो गर्नु, यस्तो चाहिँ तपाईँ पीडाको वक्तमा चाहिँ सबै, चाहे त्यो वीरगञ्ज होस् या पर्सा जिल्लाको यो वासी होस्, कहीँको पनि वासी होस्, वीरगञ्जको पीडालाई चाहिँ उहाँ एउटा एकताको रूपमा उभिदिनुपर्छ। यो वीरगञ्जलाई चाहिँ तोड्नु हुँदैन। उहाँहरूको यो चाहिँ उहाँहरू युवा जुन निकालिराख्नु भएको छ, उहाँहरूलाई पनि म अनुरोध गर्न चाहन्छु कि यस्तो चाहिँ हामीहरू पनि उहाँकै दाजुभाइ, एउटा गार्जियनको रूपमा, आमा बुवाको रूपमा जति पनि व्यक्तिहरू हुनुहुन्छ उहाँसँग आग्रह छ हामीहरूको, यस्तो चाहिँ उदण्ड रूपमा यो उच्छृङ्खल तरिकाले यो चाहिँ गर्न उचित होइन। सबैको पीडा पीडै हुन्छ।
हस् त
यो सरकारलाई चाहिँ पनि आग्रह गर्छु कि वीरगञ्जलाई चाहिँ तपाईँहरू चाहिँ यो बचाइदिनु पर्यो र यसलाई संरक्षण गरिदिनु पर्यो भन्ने मेरो तपाईँसँग मनोजजी यही म सबैसँग आग्रह गर्छु, सबै नेताजीहरूसँग पनि।
जवाहरजी, हस् त जवाहरजी र कुन्दनजी दुवैजनालाई हाम्रो यो छलफलमा सहभागी भइदिनु भयो, त्यसको लागि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र हामीलाई यो भिडियो अहिलेसम्म हेरेर सहयोग गर्नुहुने हुनुहुने हाम्रो तमाम दर्शकहरूलाई र भिडियो तयार गर्नको लागि सहयोग गर्नुहुने सन्तोषजीलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यहाँहरूको जुन माग छ र विरोधहरू जुन भइरहेको छ त्यो बिचमा एउटा समझदारी बनोस् र सबै स्टेक होल्डर बिच मिलेर यहाँहरूको जुन समस्या छ समस्याको सही निकास होस् भन्ने आशाको साथमा आजको छलफलमा सहभागी भइदिनु भएकोमा एकचोटि पुनः धन्यवाद दिँदै म मनोज पटेल पनि आजको यो छलफलबाट बिदा हुन चाहन्छु। हवस् त, नमस्कार, शुभ दिन।
नमस्ते।
नमस्कार।